एक एकजना भोलि यो आन्दोलन सकेपछि सिङ्गल तानेर तिनीहरूको हात खुट्टा सब भाँचेर फालिदिने हो जङ्गलमा भने अरे। यो भोलि तिमीहरूले पुलिस चौकीमा जाँदाखेरि त्यसको पुरा भरपाई गरेर तिमीहरूको क्षति, तिमीहरूको ज्यानको उसले लिनुपर्छ नि तिनीहरूले। त्यो जतिजना छ नि, होइन भने हामी आमाहरूलाई बोलाउ, सब हामी आउँछौँ रोडमा, हामी पनि आएर यहाँ धर्ना गर्छौँ। तिमीहरूले मजाले त्यो पुलिस चौकीमा जाँदा अलि बोल्न सक्ने पुरा पोइन्ट समातेर तिमीहरूको ज्यानको उसले चाहिँ भरपाई लिनुपर्छ, उसले छाप लाउनुपर्छ। तिमीहरूलाई अलिकति हेरी यति कोतर्यो भने नि त्यो जिम्मेवारी ती चारजना पाँचजना गुन्डाले लिनुपर्छ है। यो कुरो तिमीहरू जतिजना त्यहाँ जान्छौ यो कुरो भन्न नबिर्सिनु। तिनीहरूले अहिले जहाँ बसेका जुन ठाउँमा दागा धरे अरे पैसाको पावरले दागा धरिरहेको छ, यो कुरो ध्यान दिएर विचार गर्नु। किनभने बच्चाहरूलाई एक्लै पारेर यो आन्दोलन सकिएपछि टार्गेट बनाइराखेको अरे, यो टार्गेट बनाउन पाइँदैन। होइन भनेदेखि भोलि हामी आमाहरू उठेर आउनेछौँ रोडमा तिमीहरूको सपोर्टको लागि है। हामी आउँछौँ सपोर्ट गर्न, तिमीहरू नडराऊ, किन तिमीहरूले अन्याय पनि नगर फेरि कसैमाथि, कसैलाई ढुङ्गा हान्ने, कसैको गाडी तोडफोड गर्ने, सरकारी कार्यालय जलाउने काम कदापि नगरे है। र यो कुरो त्यहाँ चौकीमा तिमीहरू जतिजना भरपाई गर्न जान्छौ नि, छलफल गर्न जान्छौ नि, यो कुरो एकदमसँग तिमीहरूले त्यहाँ राख्नुपर्छ। तिनीहरूले सही छाप गर्नु कि अझै यहाँ त नाम तोकेर भने आयुष, सम्राट, अर्को को को एउटा न्यौपाने भाइ, चार पाँचजना छ सातजना केटाको नाम लिए। मैले त्योसम्म सुनेर अहिले पनि बाहिर विदेश हुने मान्छेले फोन गरेर मलाई जानकारी दिएर यस्तो यस्तो भनेर धम्क्याइरहेको छ, यो कुरो भनिदिनु। त्यही भएर तिमीहरू एकदम त्यहाँ जाँदाखेरि ठुला पाका मान्छेलाई लिएर गएर पुरा कागज गराएर भरपाई गर्न लगाएर तिमीहरूलाई चाहिँ तिमीहरूको ज्यानको तिनीहरूले जिम्मेवारी लिनुपर्छ। अब तिमीहरूलाई केही पनि हुन हुँदैन, केही भयो भने तिमीहरूको जिम्मेवारी त्यो हुनुपर्छ। त्यो चारजना पाँचजना तिमीहरूको चाहिँ बडीगार्ड अब त्यो हो, ती चारजना पाँचजना गुन्डा हो। त्यसै यस्तो तालले छोड्न हुँदैन, आन्दोलन यति सजिलो तालले चाहिँ निम्दैन क्या। अब हामी आउँछौँ रोडमा, यही ताल हो भने छोड्छौँ र हाम्रो छोराहरूलाई चोट लागेको त हामी हेरेर बस्छौँ त घरमा। हो कि होइन भन न? आज कतिको आमाको रोएर बसेको, त्यसको कोख रित्तिया छैन, त्यो बच्चाहरूको आमाहरूले कति रोएर बस्या होला। अनि हिजो कसैलाई केही भएको भएदेखि यहाँ हाम्रो के हुन्थ्यो हालत? हामी त्यो दोकानमा बसेको छ, मन यो रोटा छैन, सबै छोराहरू रोटा उठेर बसेका, भोलि कसैलाई छिरिक्क केही भयो भने के हुन्छ हामीलाई? त्यही भएर तिमीहरूले यो कुरो एकदम विचार गर बाबु।
छोयो भने हामी छोड्दैन भनेको छ केपी बाले सिधै भिडियोमा।
एमालेलाई छोयो भने हामीलाई पार्टीसँगको मतलब भएन, तर हाम्रा जेनजी भाइ छोराहरूलाई छुन पाउँदैन कसैले पनि। तिनीहरूले गल्ती गरेका छैनन्। सही माग गर्दाखेरि अरू पार्टी अरू दलहरूले चाहिँ माग गर्न पाउने, राजनीति गर्न पाउने, सबैले आफ्नो कार्यक्रम गर्न पाउने, यिनीहरूले आफ्नो माग गरेर कालो झन्डा देखाउन नपाउने छ र कि हाम्रो सबै कुरो स्वतन्त्र कसैलाई पनि दिनु भएन, सबैलाई बहिष्कार गर्नु पर्यो। दिने हो भनेदेखि सबैले पाउनु पर्यो आफ्नो अधिकार प्रयोग गर्न, तर ढुङ्गा मुढा तोडफोड हानाहान गर्न भएन। शान्तिपूर्वकले सबैले गर्न पाउनुपर्छ, गर्नुपर्छ। र कसैले हाम्रा छोराछोरीलाई छुन्छ भने आमाहरूले पनि छोड्नेवाला चाहिँ छैन। होइन, उनीहरूले हान्नु, उनीहरूले आक्रमण गर्न आएर हामीले आक्रमण गरे हो, होइन? अनि होइन, हाम्रो छोराछोरीलाई चोट लाग्दा हामीलाई।